र हुन्छ, आउनुहोस्, हामी वचनमा गइहाल्नेछौँ। छोटो वचन म लिएर आएको छु आज तपाईँहरूको बिचमा। Today I'm going to talk about our new life in Christ. New life in Christ. आज म तपाईँहरूको बिचमा बोल्न गइरहेको छु ख्रीष्टमा नयाँ जीवन, ख्रीष्ट येशूमा नयाँ जीवन। Hallelujah, hallelujah, praise the Lord. Today I'm going to talk about our new life in Christ. What is Christianity? What is Christian? And how do we live Christian life? Our new life in Christ. How do we live our new life in Christ? भन्ने कुरोलाई हामी हेर्न गइरहेको छौँ। हामी कसरी इसाई भनेको के हो अथवा क्रिस्चियन भनेको के हो, क्रिस्चियन जीवन कसरी जिउनुपर्छ भन्ने कुरोलाई म छोटकरी रूपमा लिएर आएको छु। धेरै गत दिनदेखि नै धेरै मेरो मनमा खुल्दुली भयो, एकदमै एकदमै कति वचनहरू, कुन वचन बोल्नुपर्ने हो, कुन वचन छान्नुपर्ने हो, प्रार्थना पनि गरेँ प्रभुसँग र प्रिपेयर पनि गरेँ। धेरै अगाडिदेखि प्रिपेयर गरेको वचनहरू पनि छ, तर कति त्यो वचन भन्नको लागि सायद ठिक नहोला भन्ने कुरोहरू पनि भयो र धेरै समयपछि मैले फाइनल डिसाइड गरेँ र यो वचनलाई मैले लिएर आएको छु तपाईँहरूको माझमा। नयाँ जीवन ख्रिस्टमा। जब हामीले प्रभु येशूलाई विश्वास गऱ्यौँ, उद्धारकर्ता मुक्तिदाता भनेर हामीले विश्वास गऱ्यौँ उहाँलाई, येशू ख्रिस्टलाई, तब हामीले नयाँ जीवन हामीले प्राप्त गरेका छौँ। हामीलाई सबैलाई मनपर्छ नयाँ नयाँ कुरोहरू। नयाँ आइफोन मनपर्छ। मेरो आइफोन 8 र अब यो पुरानो हुँदै जाँदैछ र केही दिनमा नयाँ किन्ने रहर सबैलाई, अनि नयाँ कार, गाडी पनि नयाँ, अनि घर पनि नयाँ नयाँ होस्, पुरानो अरूले चलाइसकेको बसाइसकेको घर नकिनेर नयाँ फाउन्डेसन गरिवरी किनेको घर, सबै कुरा हामीलाई नयाँ नयाँ किताबहरू, नयाँ लुगा कपडाहरू हामीलाई लाउन मन लाग्छ। सबै कुरा हामीलाई नयाँ, पुरानो मन पर्दैन। यहाँ हामी जति उपस्थित छौँ हामी सबैजनालाई नयाँ नै मनपर्छ। तर यी भयो सबै क्षणिक कुराहरू, संसारका कुराहरू, नष्ट भएर जाने कुराहरू। तर हामीले नष्ट नहुने कुरा चाहिँ हामीले प्राप्त गरेका छौँ। जब तपाईँ अनि मैले प्रभु येशूलाई हामीले विश्वास गऱ्यौँ, आफ्नो उद्धारकर्ता भनेर स्वीकार गऱ्यौँ, मुखले ग्रहण गऱ्यौँ, हृदयले स्वीकार गऱ्यौँ, तबदेखि परमेश्वरले चाहिँ हामीलाई नयाँ जीवन दिनुभएको छ। यहाँ अङ्ग्रेजीमा यस्तो लेखिएको छ, When we receive Jesus Christ as our Lord and Savior, we receive a brand new life. तर हामी कसरी यो नयाँ जीवनलाई जिउने भन्ने आज म तपाईँहरूको बिचमा केही चारवटा पोइन्ट्स छ मसँग। I have 4 points regarding how can we live Christian life or how can we live our new life in Christ. Today I have 4 points. Number 1, understanding that you are a new creation. Number 1, understanding that you are a new creation. पहिलो मेरो बुझाइ चाहिँ छ, हामी कसरी नयाँ जीवन ख्रिस्टमा हामी कसरी जिउने त, हामी कसरी ख्रिस्टमा नयाँ जीवन जिउन सक्छौँ भन्दाखेरि हामीले बुझ्नु पर्यो कि तपाईँ अनि हामी चाहिँ नयाँ सृष्टि हौँ। ख्रिस्टमा हामी नयाँ सृष्टि हौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद, Bible verse, 2 Corinthians chapter 5 verse 17. 2 Corinthians chapter 5 verse 17 says, Therefore, if anyone is in Christ, he is a new creation. The old has gone, the new has come. Amen. यहाँ भनेको छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर सबै नयाँ भएका छन्। आमेन। यदि कोही ख्रिस्टमा छ भने, ख्रिस्ट येशूमा छ भने त्यो चाहिँ के अरे? नयाँ सृष्टि। अनि आज तपाईँ अनि हामी ख्रिस्टलाई पाइसकेका छौँ। ख्रिस्टलाई चाहिँ हामीले मुक्तिदाता भनेर हामीले विश्वास गरिसकेका छौँ, हृदयले स्वीकार गरिसकेका छौँ, यहाँ बाइबलले भन्छ सिधै कि कोही कोही चाहिँ ख्रिस्टमा छ भने, यदि कोही ख्रिस्टमा छ भने त्यो चाहिँ के हो? नयाँ सृष्टि हो। तपाईँ नि हामी चाहिँ नयाँ सृष्टि। अघि मैले भनिहालेँ, जब हामीले जुन दिन प्रभुलाई, जुन क्षण चाहिँ प्रभुलाई हामीले विश्वास गऱ्यौँ, हृदयले स्वीकार गऱ्यौँ, प्रभु तपाईँ मेरो निम्ति आउनुभएको रहेछ, मेरो पापको खातिर तपाईँ कलवरी क्रुसमा मर्नुभएको रहेछ भनेर हामी जुन दिन विश्वास गऱ्यौँ, त्यो दिन हामीले नयाँ जीवन प्राप्त गरेका छौँ। त्यो दिनदेखि चाहिँ हामी नयाँ सृष्टि भएका छौँ। अनि यहाँ भनेको छ तल, the old has gone, पुरानो सबै गइसकेको छ, हाम्रो पुरानो स्वभावहरू सबै गइसकेका छन्, हेर ती सबै नयाँ भइसकेका छन्। आमेन। अब हामी कसरी नयाँ सृष्टि भयौँ भन्ने कुरो Ephesians chapter 2 verse 8 and 9. How we became new creation. Ephesians chapter 2 verse 8 and 9. एफिसीको पत्री खोलिदिनुहोस्, 2 अध्यायको 8 र 9। एफिसीको पत्री, पावलले लेखेको एफिसीको पत्री 2 अध्यायको 8 र 9 मा म पढेर सुनाइदिनेछु तपाईँहरूको लागि। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यी तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। हेर्नुहोस्, हामीले प्रभुको अनुग्रहद्वारा, हाम्रो विश्वासद्वारा चाहिँ हामीले के पाएका छौँ? किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौँ। हाम्रो उद्धार चाहिँ हामीले नयाँ जीवन चाहिँ परमेश्वरको अनुग्रहद्वारा हाम्रो विश्वासबाट चाहिँ हामीले पाएका छौँ। र यो हामीले आफैले होइन, हाम्रो कर्महरूले, हामीले असल काम गरेर होइन, हामीले गरिबहरूलाई दान दक्षिणा दिएर होइन, हामीले बिमारीहरूलाई, घाइते मानिसहरूलाई विचार गरेर होइन, उनीहरूको घाउमा मलमपट्टि लगाइदिएर होइन, दया देखाएर होइन, यो कुनै पनि संसारको जस्तै माइका लालले पनि राम्रो असल काम गरेर उद्धार पाउने कुरो होइन, उनीहरूले गर्न पनि सक्दैन। तर हाम्रो विश्वासद्वारा चाहिँ हामीले प्रभुमा विश्वास गरेको कारणले अनि परमेश्वरको अनुग्रहद्वारा चाहिँ हामीले उद्धार पाएका छौँ अथवा हामीले नयाँ जीवन हामीले प्राप्त गरिसकेका छौँ, गरेका छौँ। फेरि पनि तीतस 3 अध्यायको 3 र 5लाई पनि हामी हेरिहाल्नेछौँ। Titus chapter 3 verse 3 and 5. तीतस 3 अध्यायको 3 देखि हामी हेर्नेछौँ, 3 देखि 5 सम्म। यहाँ यस्तो लेखेको छ, किनभने हामी पनि एकपल्ट मूर्ख, अटेरी, बरालिएका, किसिम किसिम किसिमका काम वासना र सुख विलासमा फँसेका, द्वेष र डाहामा दिन बिताउने मानिसबाट घृणित भएका, एउटाले अर्कोलाई घृणा गर्ने थियौँ। 4, तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पूर्ण जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा पाएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। आमेन। यो हामीले हाम्रो कर्मले होइन, हाम्रो बलले होइन, हाम्रो बुद्धिले होइन, तर यो त परमेश्वरको अनुग्रहले गर्दा। कति असल कुरो, कति महान कुरो। संसारमा आज पनि हामी देख्छौँ, विभिन्न देशमा, विभिन्न ठाउँमा विभिन्न मानिसहरू चाहिँ आफ्नो मुक्ति प्राप्त गर्नको लागि, उद्धार पाउनको लागि, शान्ति पाउनको लागि दौडधुप गर्छन्, बल लाउँछन्, कति पैसा खर्च गर्छन्, तर पनि उनीहरूले वास्तवमा त्यो शान्तिलाई उनीहरूले प्राप्त कहिले पनि गर्न सकिरहेको छैन। हालेलुया। नम्बर 2 मा म छिटो छिटो जानेछु। Number 2, transforming and renewing your mind. Number 2 मा छ, हामीले हाम्रो मन परिवर्तित हुनुपर्छ। भित्री हृदय मन जबसम्म हामी परिवर्तन हुँदैनौँ, तबसम्म हामी नयाँ जीवन, ख्रिस्टीय जीवन चाहिँ हामी जिउन सक्दैनौँ। क्रिस्चियन लाइफ चाहिँ, क्रिस्चियन जीवन चाहिँ, इसाई जीवन चाहिँ हामीले जिउन गाह्रो पर्छ। रोमी 12 अध्यायको 2 पद हामी सधैँ पढिरहेको, Romans chapter 12 verse 2. My second point is transforming and renewing your mind. The scripture text is Romans Chapter 12 verse 2 says, "Do not conform any longer to the pattern of this world, but be transformed by the renewing of your mind. Then you will be able to test and approve what God's will is, His good, pleasing and perfect will. संसारको ढाँचामा तिमीहरू नचला अथवा संसारले जसो गर्छ त्यसो नगर यहाँ भनेको छ। जब हामी क्रिस्चियन जीवनमा हामी प्रवेश गर्छौँ, जब हामीले नयाँ जीवन हामीले प्राप्त गऱ्यौँ, अब यो नयाँ जीवनलाई प्राप्त गर्नुको दोस्रो खुड्किलो चाहिँ के रहेछ भने हामीले चाहिँ हाम्रो जीवन परिवर्तन गर्नुपर्छ, हाम्रो व्यवहारहरू परिवर्तन गर्नुपर्छ, हाम्रो हृदय, हाम्रो मनलाई नै परिवर्तन गर्नुपर्छ, हाम्रो मनै परिवर्तित हुनुपर्छ। जब हामी यहाँ संसारमा छौँ, हामी जे देख्छौँ हामी त्यो गरी पठाउँछौँ, त्यो नक्कल गरी पठाउँछौँ। मैले फेसबुकमा एउटा स्ट्याटस लेखेको थिएँ। स्ट्याटसमा चाहिँ के छ, मैले चाहिँ अब हिजोआजको यो पुस्ताका विश्वासीहरूले, युथहरूले, विश्वासी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जिरहेको अवस्था अथवा उनीहरूले गरेको त्यो ढङ्गलाई, त्यो विसङ्गतिलाई लिएर चाहिँ मैले स्ट्याटस चाहिँ लेखेको थिएँ। अनि मेरो ससुराबाले लेख्नु भएछ कमेन्टमा, के लेख्नु भएछ, यी सबै अन्तको दिन हुनाले, यति मात्रै लेख्नु भएको थियो है, यी सबै अन्तको दिन हुनाले। उहाँले ठिकै भन्नुभयो, बाइबलमा लेखिएको छ अन्तको दिनमा मानिसहरू बरालिनेछन्, मानिसहरू परमेश्वरको प्रेमदेखि टाढा हुनेछन्। र हामीले एउटा मण्डलीको अगुवाले, एउटा मण्डलीको पास्टरले एउटा विश्वासी मेम्बर अथवा एकजना विश्वासी चाहिँ सधैँ सङ्गतिमा होस्, सधैँ वचन पढोस्, सधैँ प्रार्थना गरोस्, एकदम टप होस्। अहिले हाम्रो सन्मान दाजुलाई म हेर्छु, बाउ सङ्गति भनेर उहाँ थाल्नुभयो, तर बाउ सङ्गतिमा उहाँ एक्लै आउनुहुन्छ। हिजो पनि एक्लै हुनुहुन्थ्यो, हिजो पनि एक्लै हुनुहुन्थ्यो। अनि मण्डलीको पास्टरले चाहिँ सधैँ चाहनुहुन्छ कि एकजना मण्डलीको एकजना विश्वासी भए पनि, सबै भए त कति राम्रो कति असल हुन्थ्यो, एकजना विश्वासी भयो भने प्रभुमा बढेको, सधैँ प्रार्थना गर्ने होस्, वचन पढ्ने होस्, सङ्गति सबै सङ्गति एटेन्ड गर्ने होस्। पहिलो priority, first priority, our first priority should be our Lord Jesus Christ. हाम्रो पहिलो प्राथमिकता चाहिँ ख्रिस्ट हुनुपर्छ। सायद एफएसीको पत्रीमा हुनसक्छ, मैले त्यो बिर्सेँ, त्यहाँ लेखिएको छ कि सेनामा भर्ना, तिमोथीको पत्रमा होला, पावलले तिमोथीलाई लेखेको छ, त्यहाँ चाहिँ सेनामा भर्ना गरेका सिपाही चाहिँ आफ्नो भर्ना गराउने आफ्नो मालिकलाई खुसी पार्ने उसको अल्टिमेट गोल हुन्छ, उसको लक्ष्य हुन्छ। त्यस कारणले गर्दा हामीले पहिलो प्राथमिकता चाहिँ ख्रिस्ट येशूलाई दिनुपर्छ, परमेश्वरलाई दिनुपर्छ। यो संसारको मानिसहरूले जस्तो गरे जे गरोस् त्यो ढङ्गमा होइन, त्यो ढाँचामा नचल्नु। मलाई हाम्रो जोन दाजुले भने जस्तै अस्ति क्यारोलमा भन्दै थियो, मलाई पनि पर्सनली क्यारोल खेल्नु चाहिँ मलाई उचित चाहिँ लाग्दैन र म क्यारोल खेल्न म जान मन पनि लाग्दैन। यो म देख्छु अहिले अब डिसेम्बर लागेको छैन, अब डिसेम्बर लागोस्, हाम्रो फेसबुक वालभरि चाहिँ क्यारोल खेलेको, नाचेको, उफ्रेको, नाच्नु उफ्रिनु ख्रिस्टको लागि भनेको राम्रो हो। तर अस्ति जोन दाजुले प्रश्न गर्नुभएको जस्तै हो, हामीले कसको लागि चाहिँ यो गर्दैछौँ, कसको महिमाको लागि गर्दैछौँ, यो चाहिँ ठुलो कुरो हो। मलाई पनि व्यक्तिगत रूपमा क्यारोल खेल्नु चाहिँ म एलिजाबेथलाई मैले भनिसकेको, मलाई पनि व्यक्तिगत रूपमा चाहिँ क्यारोल खेल्नु चाहिँ उचित चाहिँ लाग्दैन। किनभने अहिले यो डिसेम्बरमा होस्, म लास्ट इयर पनि डिसेम्बरमा हेरेँ, यो डिसेम्बर र नोभेम्बरको टाइममा फेसबुकभरि कता कता अब होइन, अहिले त चर्चेसहरू कति छ अमेरिकामा, 50 स्टेट्समा कति सिटीहरूमा, कति कति ठाउँहरूमा, एउटै सिटीमा कति मण्डली छ, अनि सबैले त्यो खेलेर फेसबुकमा भिडियो अपलोड गर्ने संसारको ढाँचासँगै चलिरहेको छ अहिलेको मण्डलीहरू। संसारले जस्तो गर्छ त्यसै गर्छ। अनि एकजना, यो सत्य कुरो हो, हाम्रो अर्को डिनोमिनेसन, हाम्रो सम्प्रदायदेखि अर्को सम्प्रदायको व्यक्तिले मलाई खुदै भन्यो, तिमीहरूले किन यस्तो गर्छ, यो त संसारले पो गर्छ त, तिमीहरू विश्वासी होइन र? र हामी विश्वासी जस्तै भएर हामीले विवेक चलाउनुपर्छ, जे गर्दा पनि हाम्रो निर्मल सरले भन्नुहुन्छ, आदरणीय निर्मल सरले कमन सेन्स लाउनु भन्नुहुन्छ। हरेक कुरामा हामीले सानो सानो कुरोहरूलाई पनि हामीले विचार गर्नुपर्छ, कमन सेन्स लाउनुपर्छ। मैले क्यारल खेल्नु नराम्रो कुरा भन्नु खोजेको पनि होइन, तर पर्सनली यसरी नाच्दै उफ्रिँदै चाहिँ हाय हाय र हुई हुई चाहिँ संसारले गरेको जस्तै भयो। ख्रिस्टलाई महिमा हुने गरी चाहिँ हामीले गर्नुपर्छ। एक दिन यहीँको कुरो हो, धेरै अगाडि 2011-12तिर हुनसक्छ, हाम्रै चर्चको भाइहरूले पुरा यो के अरे साउन्ड सेटहरू लिएर गयो। उहाँ हाम्रो गङ्गी आन्टीहरू उता बस्नुहुन्थ्यो त्यतिखेर वेस्टमा, अनि त्यहाँ चाहिँ पुरै डिस्को लाउन थाल्यो। अब डिस्को त डिस्को, तर ख्रिस्टकै गानामा। अनि त्यहाँदेखि चाहिँ त्यो ब्यान्ड गरेको थियो, त्यहाँदेखि भाइ बहिनीहरू सतला सुत्लु घटिगयो, त्यहाँदेखि छैन त्यस्तो, त्यहाँदेखि चाहिँ थपडी मारेर हाँसखेला गर्दै भनिथ्यो। हामीले ख्रिस्टलाई महिमा गर्नुपर्छ, तर संसारले गरे जस्तो चाहिँ होइन, संसारले गरेको मानिस संसारका मानिसहरूले गरे जस्तो चाहिँ होइन, ताकि अरूले हामीलाई आरोप लाउन नसकोस्। हरेक कुरा हामीले सोच्नुपर्छ। Another scripture text is Ephesians chapter 4 verse 22, 23 and 24. एफिसीको पत्री 4 अध्यायको 22 पद 23 अनि 24 हामी पढिहाल्नेछौँ। तपाईँहरू कसैले मभन्दा छिटो भेट्नु भयो भने तपाईँहरूले पढ्न सक्नुहुन्छ। एफिसीको पत्री 4 अध्यायको 22, 23, 24। Ephesians chapter 4 verse 22, 23 and 24. Throw off your old sinful nature and your former way of life, which is corrupted by lust and deception. Instead, let the Spirit renew your thoughts and attitudes. Put on your new nature, created to be like God, truly righteous and holy. Amen. NLT ले भन्दैछ। अब म नेपाली पढेर सुनाइदिनेछु। 4:23, 22, 23, 24। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। हेर्नुहोस्, जब हामी ख्रिस्टलाई पायौँ, अब हामी ख्रिस्टको छोराछोरी भयौँ। यूहन्ना 1:12 अनुसार ख्रिस्टको छोराछोरी भयौँ। हामी ख्रिस्टभित्र प्रवेश गऱ्यौँ, ख्रिस्टको सन्तान भयौँ, ख्रिस्टको छोराछोरी भयौँ। अब हामीले त्यो नयाँ जीवनको स्टेपहरू हामी चाल्दैछौँ, त्यो पाइलाहरू हामी ख्रिस्टलाई पछ्याउँदैछौँ। तर त्यो पाइला चाल्ने बेलामा चाहिँ, चाल्दाखेरि चाहिँ हामी त्यही पहिलाकै कुराहरू, यहाँ के भनेको छ, छली लालसा कुरोहरू इत्यादि संसारका अभिलाषाहरू, यी कुरोहरूलाई नै हामीले पछ्यायौँ भने अब क्रिस्चियन भएको के अर्थ, इसाई भएको के अर्थ भयो? हामी लिडर्सहरू पनि, म आफैलाई लिडर्स त भन्दिनँ, हामी पुलपिटबाट बोल्दा बोल्दै पनि कति कुरोहरू हामी बोल्छौँ, तर हाम्रो कति व्यवहारमा हाम्रो त्यो कुरोहरू नहुन पनि सक्छ। आज हाम्रो नयाँ विश्वासीहरूलाई मात्र होइन, तर हाम्रो पुराना विश्वासीहरू, ख्रिस्टमा म विश्वास गरेको धेरै वर्ष भयो भनेर मैले घमण्ड गर्नु उचित औचित्य होइन, यो उचित कुरो होइन। म फिजिकली वास्तविक रूपमा म चाहिँ क्रिस्चियन चाहिँ जन्मै क्रिस्चियन हो, तर म दुनियाँको अगाडि म जन्मै क्रिस्चियन हो मैले घमण्ड गर्नु मैले कहिले पनि मिल्दैन। तर मेरो जिउने शैली कस्तो छ, म यो ढोकादेखि बाहिर गएपछि मेरो शैली कस्तो छ, मेरो लाइफ एटिट्युड्सहरू, मेरो थट्सहरू, मेरो विचारहरू, मेरो सोचहरू कस्तो छ, यो कुरो फरक पर्छ। ओहो, यो त धेरै आत्मिक, धेरै ठुलो प्रभुको दास, जोहरू चाहिँ धेरै पुराना विश्वासीहरू हुन्, मानिसहरूले त्यसरी सोच्छन्, तर त्यो चाहिँ गलत हो होइन। तर हामीले ख्रिस्टमा कसरी जिउँछौँ, चाहे त्यो चाहिँ एक महिना मात्रै होस्, एक हप्ता मात्रै प्रभुलाई पाएको होस्, 15 महिना होस्, एक वर्ष, 2 वर्ष, 3 वर्ष होस्, तर उसको जीवन आचरण, उसको सोच विचार चाहिँ प्रभुको वचनअनुसार, परमेश्वरको वचनअनुसार छ भने त्यो चाहिँ असल परमेश्वरको छोरा अथवा परमेश्वरको छोरी। त्यो चाहिँ असल क्रिस्चियन हो। म चाहिँ असल क्रिस्चियन हो भनेर चाहिँ म अरूलाई भन्न मैले कहिले पनि मिल्दैन। एउटा नेपालीमा भनाइ छ, कसैले तपाईँ नभनी आफै म पाइ, होइन? अहिले कति धेरै मानिसहरू यस्तै छन्, अरूले तपाईँ नभनिकन आफै म पाइ आफै अरूलाई चिनाउने खोज्छन्। मानिसहरू आफ्नो परिचय दिन हतारिन्छन्। तर हामी चाहिँ कहिले पनि त्यसो हुन हुँदैन। यहाँ म अझै पढ्नेछु, मैले सिद्ध्याएको छैन। 23 पदलाई हेर्नेछौँ हामी। र आफ्नो भित्री वर्तवमा नयाँ हौ, भित्री हृदयमा नयाँ हौ। हाम्रो सोच विचारहरू सबै परिवर्तन हुनुपर्छ। र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रता सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। आमेन, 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 हालेलुया। ख्रीष्ट येशूमा नयाँ स्वभाव तिमीहरूले धारण गर। एउटा कोरस गीत छ, कस्तो बदला ममा, कस्तो बदला ममा, कस्तो बदला ममा, जब येशू कहाँ गए, सबै खाने सधैँ खाने थोक मैले खान छोडे, सधैँ खाने थोक मैले खान छोडे, सधैँ खाने थोक मैले खान छोडे, जब येशू कहाँ गए। सधैँ जाने ठाउँ मैले जान छोडे, सधैँ जाने ठाउँ मैले जान छोडे, सधैँ जाने ठाउँ मैले जान छोडे, जब येशू कहाँ गए। म कतिपय कोही बेला यसरी सोध्छु, म पुलपिटमा उभिएर वचन बोल्छु, मेरो वास्तविक व्यावहारिक जीवन कस्तो छ? ग्रहण योग्य छ? वर्दी छ? योग्यको छ? हामीले यो कुराहरूलाई चाहिँ सोच्नुपर्छ, निहाल्नुपर्छ। र हाम्रो वास्तविक जीवन चाहिँ सबै कुरोमा 100%, 100% त कोही पनि सिद्ध चाहिँ छैन। मानिस कहिले पनि सिद्ध हुन सक्दैन। जस्तै ठुलो पास्टर किन नहोस्, प्रभुको दासहरू किन नहोस्, सानो न सानो कुरामा चुकेकै हुन्छन्। तर वचनले चाहिँ हामीलाई दिन प्रतिदिन तिमीहरू ख्रिस्टको स्वभावमा चाहिँ, ख्रिस्टको स्वभावलाई चाहिँ तिमीहरूले के गर, धारण गर भनेर यहाँ भनेको छ। र 24 पदमा, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। हेर्नुहोस्, ख्रिस्टको सृष्टिमा सृष्टि भएको नयाँ स्वभावलाई चाहिँ, नयाँ नेचरलाई चाहिँ हामीले धारण गर्नु अति नै आवश्यक छ। चाहे म अघि भने चाहिँ 1000 वर्ष धेरै जन्मै क्रिस्चियन किन नहौँ, धेरै वर्ष 32-33 वर्ष नै किन नहौँ विश्वास भएको, भुटानदेखि नै विश्वासी भएको, सेवा गएको किन नहौँ, तर मेरो ख्रिस्टमा आएपछि, मैले ख्रिस्टलाई चिनेपछि चाहिँ मेरो नयाँ जीवनको स्टेपिङहरूमा, त्यो चालहरूमा, पाइलाहरूमा चाहिँ म कसरी जिरहेको छु, मैले अरू मानिसहरूलाई चाहिँ कसरी व्यवहार देखाइरहेको छु, त्यसमा चाहिँ भर पर्छ। Hallelujah, hallelujah. God is good. Okay, let's proceed to our next third point. My third point is treating others with love. अरू मानिसहरूलाई प्रेमले व्यवहार गरौँ। Philippians chapter 2 verse 3 and 4. फिलिपीको पत्री खोल्नुहोस् त, फिलिपी 2 अध्यायको 3 र 4 रहेछ। यहाँ भनेको छ फिलिपी 2 अध्यायको 3 र 4 तपाईँले लेख्न सक्नुहुन्छ। यदि तपाईँले नोटबुक ल्याउनु भएको छ भने अनि घरमा गएर पढ्न सक्नुहुन्छ। फिलिपी 2 अध्यायको 2, 3, 4। तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्दलाई पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। Okay, let me read in English. इङ्ग्लिसमा यसरी लेखेको छ, do nothing out of selfish ambition or vain conceit, But in humility consider others better than yourselves. Each of you should look not only to your own interest, but also to the interest of others. Amen. Hallelujah. यहाँ भनेको छ स्वार्थ वा अहङ्कारमा केही नगर। अब जब हामी ख्रिस्टलाई पायौँ, ख्रिस्टलाई विश्वास गऱ्यौँ, हामी क्रिस्चियन भयौँ। अब क्रिस्चियन हुन हामीले तेस्रो खुड्कीले चाहिँ के गर्नुपर्ने रहेछ? अरूलाई चाहिँ हामीले प्रेम गर्नुपर्ने रहेछ। नम्रतामा नम्र स्वभाव हामीले देखाउनु पर्ने रहेछ। हामीले स्वार्थ, आफ्नो स्वार्थी अहङ्कार, हाम्रो घमण्डले हामीले अरूलाई व्यवहार गर्ने होइन, तर हाम्रो भित्री नम्र भएर हामीले अरूलाई व्यवहार गर्नुपर्ने रहेछ। तिमीहरूले आफ्नो हित मात्रै नखोज। हामी कतिपय आफ्नो हित मात्रै खोज्छौँ। प्रभु येशू ख्रिस्टले कहानी भन्नुभयो, उखान भन्नुभयो। असल सामरीको दृष्टान्त तपाईँहरूलाई थाहा छ। दुईजना व्यक्तिहरू जो नामी व्यक्तिहरू थिए, पुजारीहरू थिए, लेबी थिए, उनीहरूले त्यो घाइते व्यक्तिलाई देख्यो, तर ऊ तर्केर गयो। दुईजनै तर्केर गयो, तर अन्तमा सामरी पनि त्यही बाटो भएर जाँदा सामरीले चाहिँ त्यो व्यक्तिलाई भेट्यो, घाइते भएको, लुटेराहरूले, गुन्डाहरूले, डाकुहरूले फेला पारेको, घाइते बनाएर छोडेको, आधमरो बनाएर छोडेको व्यक्तिलाई जब भेट्यो, अनि उसको वचनले चाहिँ भन्छ, बाइबलले भन्छ, त्यो आयो, उसको हृदयमा दया आयो, अनि उसले दया देखाएको हामी त्यहाँ पाउँछौँ। उसले चाहिँ मलमपट्टि लगाइदिए, अनि उसले चाहिँ एउटा घरमा लगेर राखिदियो, अनि एउटा मान्छेलाई सिक्का दिएर, अहिलेको जमानामा भनौँ पैसा दिएर चाहिँ हेरविचार गर्नु, यो यसको उपचार यो खर्चले भएन, अनि म फेरि आउनेछु यो व्यक्तिलाई हेर्नको लागि, यसलाई राम्ररी तपाईँले ट्रिटमेन्ट गर्नुहोस्, उपचार गरिदिनुहोस् भनेर सामरीले भन्यो। अनि येशू ख्रिस्टले प्रश्न सोध्नुभयो, असल छिमेकी चाहिँ को रहेछ त? त्यो जसले चाहिँ त्यो मानिसप्रति दया देखायो, सामरी चाहिँ असल छिमेकी हुन पुगेको छ। अनि निस्वार्थ प्रेम चाहिँ, त्यो निस्वार्थ प्रेम चाहिँ हामीले देखाउनुपर्छ। येशू ख्रिस्टले चाहिँ भन्न चाहेको चाहिँ धेरै मानिसहरू आज धनी धनी मानिसहरू, नामी व्यक्तिहरू चाहिँ घमण्डी हुन्छन्, अहङ्कार हुन्छन्, उनीहरूको हृदयमा चाहिँ अहम हुन्छ र उनीहरूले चाहिँ आज जसलाई चाहिँ प्रेम चाहिएको छ, जसलाई चाहिँ दया चाहिएको छ, जसलाई सहायता चाहिएको छ, त्यो व्यक्तिलाई चाहिँ उनीहरूले के गर्छ? इन्कार गर्छ, हेर्दैन। तर जो गरिब छ, दुखी छ, जसको नाम छैन, सामरीको स्त्रीको दृष्टान्त पनि तपाईँहरूलाई थाहा छ। त्यो बेलामा सामरी जाति भनेको चाहिँ एकदमै तलको जाति थियो, कसैले गन्दैन पनि थियो, होइन? तर अन्तमा त्यही सामरी नै असल छिमेकी हुन पुगेको छ। प्रभु येशूले यो दृष्टान्त भन्नु हुँदैन, असल छिमेकी चाहिँ त्यो व्यक्ति जसले चाहिँ दया देखाएको छ। अनि त्यो चाहिँ अरूको इन्ट्रेस्टलाई, आफ्नो इन्ट्रेस्टलाई मारी मारी, आफ्नो इच्छालाई मारी मारी त्यो व्यक्तिलाई देखाएको छ। अरूको इन्ट्रेस्टलाई चाहिँ, अरूको इच्छालाई चाहिँ, अरूको भलाइ खोजेको छ। हामीले आफ्नो भलाइ खोज्नुभन्दा अरूको भलाइ चाहिँ हामीले खोज्नुपर्ने रहेछ। यो चाहिँ आज नयाँ विश्वासीहरूलाई मात्रै होइन, यो वचन चाहिँ हामी पुराना भएकाहरूलाई पनि, यहाँ सबैजनालाई हो। हामी ख्रिस्टमा भएपछि हामी आइतबार चर्च आउँछौँ, 2 बजीदेखि सेवा सुरु हुन्छ, 4 बजी हामी घर जान्छौँ, अनि हामी आमाहरू आमा सङ्गति जान्छौँ, हामी घरेलु सङ्गति जान्छौँ, विभिन्न सङ्गति हामी एटेन्ड गर्छौँ। त हाम्रो दैनिक जीवन कसरी जिरहेको छ? आज ख्रिस्टलाई मनपर्ने जीवन जिरहेको छ? यो प्रश्न तपाईँहरू हामीमा उठ्दछ। छिटो छिटो गएँ म। Still I am in third point. Third point is treating others with love. We should love. We should look our other interest than self. Okay, First John chapter 4 verse 19 and 19 21, 19 through 21. तपाईँहरूले खोल्न सक्नुहुन्छ, भेटायो भने पढ्न सक्नुहुन्छ। पहिलो यूहन्ना 4 अध्यायको 19, यहाँ भनेको छ, We love because he first loved us. Whoever claims to love God yet hates a brother or sister is a liar. For whoever does not love their brother and sister whom they have seen Cannot love God whom they have not seen, and he has given us this command: anyone loves God must also love their brothers and sisters. 4 अध्यायको 19 देखि लिएर 20, 21 म नेपालीमा पढ्न गइरहेको छु। हामी प्रेम गर्दछौँ किनभने पहिला चाहिँ ख्रिस्टले हामीलाई प्रेम गर्नुभयो। मण्डलीले चाहिँ ख्रिस्टलाई प्रेम गरेको होइन, तर ख्रिस्टले चाहिँ मण्डलीलाई प्रेम गर्नुभयो। अनि उता यदि कसैले चाहिँ म चाहिँ प्रभु तपाईँलाई प्रेम गर्छु, माया गर्छु, I love you Jesus भनेर भन्छ भने, तर आफ्नो भाइलाई अथवा बहिनीलाई घृणा गर्छ भने त्यो चाहिँ लायर हो, झुटो हो। किनकि आफूले देखेको आफ्नो भाइलाई प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम कसरी गर्न सक्छ? गर्नै सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइ बहिनीलाई साथीलाई पनि प्रेम गर्नुपर्छ। आमेन। सबैले भन्नुहोस् आमेन। मैले मेरो अब श्रीमान श्रीमतीमा त अब भइहाल्छ होइन, एलिजाबेथलाई जो चाहिँ मसँगै बस्छ, मसँगै खान्छ, यताउता बाहिर जाँदा पनि जान्छन्, सँगै जहिले पनि घरमा हुन्छ। मैले एलिजाबेथलाई प्रेम गरिनँ, घृणा गरिनँ, अनि म चाहिँ यहाँ चर्चमा आएर चाहिँ किन I love you Lord, I love you Jesus भन्ने, म ख्रिस्टलाई किन प्रेम गर्छु भनेर अरू मानिसहरूको बिचमा धाक लाउने? म मेरो दाजुलाई, म मेरो भाइलाई, मेरो छिमेकीलाई, मेरो अरू मानिसहरूलाई म प्रेम गर्दिनँ भने मैले किन ख्रिस्टलाई प्रभु म तपाईँलाई प्रेम गर्छु भन्ने? यो त लायर हो भनेर बाइबलले भन्छ। यो त झुटो हो। जो चाहिँ म चाहिँ दिनदिनै देखिरहेको छु, जो चाहिँ मेरै छेउमा छ, साक्षी छ, साक्षात छ, मेरै छेउमा छ, दिन प्रतिदिन चित परिचित छ, मसँगै हिँड्छ, मैले देखिरहेको छु दिन प्रतिदिन, म उसलाई चाहिँ प्रेम गर्दिनँ भने नदेखेको परमेश्वरलाई चाहिँ म कसरी प्रेम गर्न सक्छु? त्यो त सरासर झुटो हो। तर यदि कसैले परमेश्वरलाई प्रेम गर्छ भनेर भन्छ भने चाहिँ आफ्नो देख्ने भाइ, दाजु, बहिनी, दिदी, आमा, बुबा, हजुरबाजे, हजुर बोजू सबैलाई प्रेम गर्नुपर्छ। हालेलुया, हालेलुया। सबैलाई नै हामीले आदर गर्नुपर्छ। परमेश्वरको स्तुति होस्। हालेलुया। अब अन्तमा हामी जानेछौँ मेरो number 4 points, sharing your faith. जब हामी प्रभुलाई विश्वास गऱ्यौँ, ख्रिस्टलाई विश्वास गऱ्यौँ, हामीले नयाँ सृष्टि पाएका छौँ, नयाँ जीवन प्राप्त गरिसकेका छौँ। अब यो नयाँ जीवनमा हामीले चालिने चालहरूमा, पाइलाहरूमा हामीले नम्बर 4 खुड्किलो चाहिँ के रहेछ भने हामीले हाम्रो विश्वास चाहिँ अरूलाई बाँड्नुपर्छ। हामीले जे पाएका छौँ, हाम्रो त्यो विश्वास छ जो हामीमा छ, त्यो चाहिँ हामीले अरूलाई बाँड्नुपर्छ। त्यो चाहिँ अति नै महत्त्वपूर्ण। मत्ती रचित सुसमाचार 4 अध्यायको, सरी, 5 अध्यायको 14 र 14देखि 16सम्म हामी पढ्नेछौँ। Matthew chapter 5 verse 14, 15 and 16. छिटो छिटो। Matthew chapter 5 verse 14, 15, 16. तिमीहरू संसारको ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा आउने सबैको निम्ति त्यसले उज्यालो दिनेछ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हालेलुया। 4 नम्बर खुड्किलोमा छ, हामीले आफ्नो विश्वासलाई हामीले सेयर गर्नुपर्छ अरू मानिसहरूमा। हाम्रो विश्वास झल्किनुपर्छ, हाम्रो व्यवहार झल्किनुपर्छ। यहाँ पनि भनेको छ, मत्ती रचित सुसमाचार 5 अध्यायको 14देखि लिएर 16 पदसम्म लेखेको छ, तिमीहरू संसारका ज्योति हौ। त्यहाँ अगाडि हामी देख्यौँ भने नुनसँग तुलना गरेको छ, तिमीहरू चाहिँ पृथ्वीको नुन हौ। नुनको स्वाद गयो भने आज तिमीहरूको स्वाद गयो भने आज तिमीहरू आज त्यो मिल्काउने अथवा फ्यालिने योग्यको हुनेछ। आज हामीले ख्रिस्टलाई पाएर पनि ख्रिस्ट जस्तो जीवन छैन भने त्यो व्यर्थ हो। ख्रिस्टमा जिएको, क्रिस्चियन भएको व्यर्थ हो।
लास्ट अन्तमा म पढ्नेछु Philippians chapter 3 verse 7 to 11. Philippians chapter 3 verse 7 through 11. फिलिपीको पत्री 3 अध्यायको 7 देखि 11 पदसम्म। I once thought these things were valuable, but now I consider them worthless because of what Christ has done. Yes, everything else is worthless when compared with the infinite value of knowing Christ Jesus, my Lord. For his sake, I have discarded everything else, counting it all garbage, so that I could gain Christ and become one with him. I no longer count on my own righteousness through obeying the law. Rather, I became righteous through faith in Christ. For God's way of making us right with himself depends on faith. I want to know Christ and experience the mighty power that raised from him from the dead. I want to suffer with him, sharing in his death, so that one way or another I will experience the resurrection from the dead. Amen. नेपालीमा म पढ्न गइरहेको छु सबैको लागि, सबैले सुन्ने गरी। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु, अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। अहिले हामी यतिमै राखौँ। यहाँ वचनले भन्दछ, लेखकले पावलले भन्दैछ, मैले जुन अगाडि प्रभु येशू ख्रीष्टलाई नपाउँदाको त्यो समयमा जुन अति नै अमूल्य थोकहरू थियो मेरो निम्ति, संसारको कुराहरू थियो, त्यो चाहिँ अहिले ख्रीष्टलाई पाउँदा चाहिँ म यो कम्पेयर गर्दा चाहिँ त्यो चाहिँ वर्थलेस, मिनिङलेस, त्यो भ्याल्यु नै छैन त्यसको। त्यो चाहिँ मैले चाहिँ सबै नै घाटै घाटा भोगेछु। मैले चाहिँ प्रफिट, फाइदा भने चाहिँ केही पनि भोगेको रहेन रहेछ। जब म ख्रीष्टलाई पाएँ, तब अहिले फर्केर हेर्दाखेरि त्यो विगतको दिनहरूलाई चाहिँ धेरै अगाडि नै प्रभुलाई पाउनु पर्ने थिएछ, अथवा प्रभुको प्रेम मेरो जीवनमा मैले प्राप्त गर्नुपर्ने थिएछ। र अहिले म ख्रीष्टलाई पछ्याउँदाखेरि त्यो सबै कुरा चाहिँ जुन योग्यका थिए, जुन आदरणीय थिए मेरो लागि, त्यो चाहिँ अहिले सबै गार्बेज सरासर, त्यो चाहिँ फालिनको योग्यको रहेछ भनेर यहाँ भन्दैछ पावलले। कति असल वचन यहाँ लेखेको छ। र सम्पूर्ण रूपले र उहाँमा भएको पाइन सकौँ। यहाँ पावलले के भन्दैछ? सम्पूर्ण रूपले चाहिँ म ख्रीष्टमा भएको पाइन सकौँ। अरू मानिसहरूले भनुन् म क्रिस्चियन हो, यो चाहिँ असल क्रिस्चियन हो, यो चाहिँ असल परमेश्वरको छोरा हो। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ। मेरो आफ्नै स्वार्थपन होइन, मेरो आफ्नै इच्छा होइन, मेरो आफ्नो बुद्धि होइन, मेरो आफ्नो विवेक होइन, तर त्यो चाहिँ परमेश्वरको धार्मिकतामा निर्भर हुन्छ, परमेश्वरमाथि निर्भर हुन्छ, जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। हामीले ख्रीष्टलाई विश्वास गरेका छौँ, ख्रीष्टलाई चाहिँ विश्वास गरेका छौँ, अनि त्यो धार्मिकता चाहिँ विश्वासद्वारा आउनुपर्छ। हाम्रो आफ्नो धार्मिकता होइन, व्यवस्था अनुसारको धार्मिकता होइन, कानुन अनुसारको धार्मिकता होइन, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ। पावलले धेरैचोटि धेरै मण्डलीहरूलाई उत्साह दिएको छ कि हामी चाहिँ विश्वासी भएपछि चाहिँ, क्रिस्चियन भएपछि चाहिँ हामी दुःख भोगमा हामी सहभागी हुनुपर्छ, ख्रीष्टसँगै हामी सहभागी हुनुपर्छ भनेर पावलले धेरैचोटि भनेको छ। र यहाँ पावलले भन्दैछ कि उहाँको पुनरुत्थानको शक्तिलाई म जान्न सकौँ र उहाँको दुःख भोगमा म सहभागी हुन सकौँ। अस्तिको गत आइतबार पनि जोन दाजुले हामी क्रिस्चियन भएपछि चाहिँ सफरिङ चाहिँ हाम्रो जीवनमा निश्चय नै आउँछ। त्यसको लागि चाहिँ हामी जहिले पनि तयार हुनुपर्छ र हामीले कहिले पनि अचम्म मान्नुहुन्न। जब क्रिस्चियन आउँछ, क्रिस्चियन होइन्छ अनि खेदो आउँछ, सतावट आउँछ, मानिसहरूले घृणा गर्छ, अरू मानिसहरूले हेला गर्छ, तर हामी अचम्म मान्नु हुँदैन, तर विश्वासमा चाहिँ हामी स्थिर रहनुपर्छ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। आमेन, हालेलुया, हालेलुया। हेर्नुहोस्, पुरानो स्वभाव सबै गइसकेको छ। अघि हामीले पढ्यौँ दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा, यदि कोही ख्रिस्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हो, पुरानो सबै गइसकेका छन्, हेर सबै नयाँ भइसकेका छन्। अनि यदि हामी साँच्चै नै प्रभुको छोरा छोरी हौँ भने हामी सबै हामी विश्वासी, म विश्वासी हुँ, I am a believer, I am a follower of Christ, म चाहिँ क्रिस्चियन हो भनेर हामी भन्छौँ भने, म परमेश्वरलाई प्रेम गर्छु भनेर भन्छौँ भने चाहिँ हाम्रो ख्रिस्टको जस्तै एटिट्युड्स हामीमा हुन अति नै आवश्यक छ। यो चारवटा कुरोहरू हामी हेऱ्यौँ। सबै ख्रिस्टमा जिउने, दिन प्रतिदिन जिउने सबै कुराहरू चाहिँ, कुञ्जीहरू, चाबीहरू चाहिँ यो चारवटा कुर्किलोमा हामी पाउन सक्छौँ। यसलाई हामीले गहिरो रूपले केलाएर हामीले गयौँ भने। हालेलुया। अन्तमा गलाती 2 अध्यायको 20 पदलाई पनि हामी पढिहाल्नेछौँ। Galatians chapter 2 verse 20. This scripture text will be my last text for today. Verse Galatians chapter 2 verse 20. गलातीको 2 अध्यायको 20 पदलाई हामी हेरिहाल्नेछौँ। अन्तिम भर्स हो आजको लागि, अनि म अन्त गर्नेछु। म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। र म जसो भन्छु त्यसै तपाईँले भन्नुहोस् है त। ल मलाई पछ्याउनुहोस्। म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन, हालेलुया। यो वचनबाट परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्।
म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु, म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। म ख्रिस्टसँग क्रुसमा विजयी भएको छु, म ख्रिस्टसँग क्रुसमा विजयी भएको छु, अब कहिले म हार्ने।